नमस्ते, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै नै छु भगवान्को कृपाले। अनि आजको मौसमको हाल भन्नुपर्दाखेरि चाहिँ साँझको समय छ, एकदम दामी मौसम, एकदम प्लिजेन्ट हुन्छ नि, शीतल मजाको दामी मौसम छ है। अनि झैँकिरी कराइरहेको दसैँ जस्तो लागिरहेको छ है गाइस। अनि आज दिउँसो पनि राम्रै भयो, आज दामी घाम लागेको थियो। अनि अस्ति धोएर राखेको लुगाहरू चाहिँ बल्ल चाहिँ सुक्यो गाइस। अनि दामी घाम लागेको छ, दसैँ जस्तो, दसैँको घाम लाग्यो है गाइस। किनभने हाम्रोतिर युजली सधैँभरि घाम लागिरहँदैन नि त, जब दामी घाम लाग्छ तब चाहिँ हामी के भन्छौँ, दसैँको घाम लाग्यो भन्छौँ नि त गाइस। अनि गाइस, तपाईँहरूले सोच्नुहुँदैछ होला यो मान्छे साँझतिर कता कता हिँडेको भनेर होइन। आज हामीलाई चाहिँ होइन तल आजीहरूकोमा, आजीहरू भनेको चाहिँ हाम्रो लाक्पा दाहरूकोमा चाहिँ बोलाएको छ त्यत्तिकै होइन भेटघाट। आजी भनेको चाहिँ मेरो वाइफको चाहिँ दिदी हो नि त, मेरो वाइफको दिदी पनि यहाँ गाउँमै बिहा भएको है गाइस। अन्त त्यही भएर ग्याल्मु चाहिँ अघि गइसक्यो, मेरो वाइफ चाहिँ अघि गइसक्यो, म चाहिँ हिँड्दैछु होइन। रात पनि पर्नु आँटेको छ गाइस। अब म चाहिँ हिँड्दैछु है गाइस, अलिकति तल हिँड्नुपर्छ। जहाँ चाहिँ मेरो बाइक राख्छ नि, अनि त्यहीँनिर चाहिँ हो हाम्रो आजीहरूको घर चाहिँ है गाइस। हजुरहरूले मेरो बाइक राखेको जग्गा त देख्नुभएको छ, अस्ति मैले देखाइसकेको छु अस्तिकै भ्लगमा। अनि अहिले चाहिँ म हिँड्दैछु। आजको दिन भन्नुपर्दाखेरि चाहिँ गाइस राम्रै बित्यो है। अनि आज फ्राइडे थियो, एक्स्ट्रा एक्टिभिटिजहरू भयो स्कुलमा पनि होइन। अनि ग्राउन्डमा लगेर नानीहरूलाई फुटबलहरू खेलाउने प्रोग्राम भयो। अनि अब चाहिँ म लगभग आइपुगेँ है। म स्कुल जाने बाटो चाहिँ यहाँबाट चाहिँ लगभग 1 घन्टा जस्तो बाइकमा गइसकेपछि चाहिँ पुग्छ। यहाँबाट चाहिँ हाम्रो गैरी गाउँ, हाम्रो गाउँ छिर्ने बाटो तल पुग्छ है गाइस। अनि यहाँ चाहिँ छ निम्के दाको घर, मामाको घर। अनि यहाँदेखि तल्लो घर चाहिँ हाम्रो आजीहरूको घर। अनि म चाहिँ यहीँ आएको आज चाहिँ, आज यतै बसाइ हुन्छ होला है गाइस। याङछेन के गरेको? हँ? के गरेको हौ? आइस? तातो पानी हाल्यो भने आफै बिलिहाल्थ्यो त अन्त। Common sense, common sense, common sense लाउनुपर्छ, कमन सेन्स। यो चाहिँ याङछेन हो हाम्रो याङछेन। ए, यहाँ चाहिँ हाम्रो याङडुप दादा छ, याङडुप दादा छ। लेन्डुप हो कि याङडुप पो तेरो नाम त? याङडुप है। त हिजो 15 अगस्तमा केमा पार्टिसिपेट गरेको थिइस्? केमा? Banana pillow? त्यो चाहिँ कस्तो हुँदो रहेछ बनाना पिल्लो भन्ने चाहिँ? जसले फर्स्ट खान्छ त्यसले चाहिँ जित्ने। खै तेरो औँला देखा त, त्यो औँठी भएको कसले लगाइदियो तँलाई? हँ? यो त केटीले है, तेरो केटीले है? हो, हो होला। प्राइज पाइस् हिजो? हँ? के पाएको थिइस्? ट्रफी थियो?
अन्त आज के चाहिँ घर लिनु दियो? ट्रफी घर लिनु दियो?
थर्ड प्राइज
दियो? सेकेन्ड प्राइज पनि पाएको थिइस्? फुटबलमा चाहिँ हारिस् कि जितिस्?
हजुर, ए।
हँ?
फर्स्टमा जितेँ, सेकेन्डमा चाहिँ हारेँ।
ए, जितेनहरूले जित्यो होला।
प्रणव।
प्रणवहरूले जित्यो? ए। सञ्जीव सर के गर्दैछ? सञ्जीव सरले के गरेको थियो? नाच्यो कि गीत गायो? के पनि गरेन? गेम खेलायो? ए, आनन्द सर? हँ? विकास सर? हँ? फ्ल्याग होइस्टिङ गर्यो विकास सरले? ए, जनगण गायो? कतिजना छ अहिले टिचर? चारजना, पाँचजना? ए, तेरो बेस्ट फ्रेन्ड चाहिँ को? ए, एउटै क्लास हो? कुन चाहिँ क्लास? 4, 4। अन्त 4 सकिएपछि चाहिँ कहाँ जान्छस्? कहाँ पढ्छस्? हाई स्कुल जाने? ए। ल, अन्त सब्सक्राइब गरिदिनु भन्दैन अन्त? त्यो के कसरी भन्छ नि क्या? कसरी पो भन्छ? भन्न। कसो पो भन्छ? भन् त, समन्दाको च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने भन्न। छिटो न, छिटो भन्न। ज्यादा एमबीको बनिन्छ हौ। छिटो न, स्पेस सकिनु आँटिसक्यो, छिटो भन्दे। छिटो न। छिटो, छिटो, छिटो। यता हेरेर भन्न, सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दैन। छिटो न, छिटो भनिहाल। छिटो है, हात गलिसक्यो है। छिटो है, छिटो, भिडियो काटिनु हुन्छ है। छिटो भन्न हौ। भन्दैनस्? ल, छोडिदे। ओके गाइस, सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न भनेर भन भनेको, खोइ भन्दै भनेन। र पनि हजुरहरूले बुझेर पनि सब्सक्राइब गरिदिनु होला है गाइस। See you.